होइन, तपाईँले पुण्य गौतम दाई हुनुहुन्छ, भाइ हो उमेरमा त, तैपनि तपाईँले सम्मानको निम्ति दाई भन्नुहुन्छ। त्यसकारण तपाईँले निर्धक्क भएर भन्नुभयो हुन्छ, सही साँचो कुरा भन्नुहोला। यसमा तेलाबेला भयो अथवा यसमा कृत्य भयो भने त्यसको सहनी बिहोर्ने काम त तपाईँकै हुन्छ जिम्मेवारी। तर तपाईँ जतिको निश्चल।
मेरो पहिलाको श्रीमानलाई हेराउनु भयो, तैँले छोड्छस् कि म तँलाई पनि मारिदिउँ, तिम्रो दुईवटा छोरालाई पनि मारिदिउँ भनेर भन्दाखेरिमा उहाँ डरले आँतेर भाग्नुभयो। भाग्दाखेरिमा अनि उहाँले मलाई लगेर मलाई मसँग सिन्दुर पोतै गरेर बिहे गरेरै राख्नु भएको, राम्रैसँग राख्नु भएको थियो। बुवा म मालालाई मन पराउँछु, म मालासँग बिहे गर्छु भनेर भन्दाखेरिमा मेरो बुवाले के भन्यो, यस्तो बाबु किन भन्नुहुन्छ, तपाईँ पढे लेखेको मान्छे, आर्मी भएको मान्छे, तपाईँको घर परिवार छैन र मेरो छोरीलाई तपाईँ यस्तो भन्नुहुन्छ भनेर भन्दा मेरो यस्तो राम्रो, मेरो ज्वाइँ पनि राम्रो हुन्छ, मेरो छोरी छ, दुईवटा नाति पनि छ, तपाईँ यस्तो किन भन्नुभएको भन्दाखेरिमा उहाँ होइन म माला मनपर्छ, म बच्चाहरूलाई पनि लान्छु, मालालाई पनि लान्छु भनेर भन्नुभयो।
यति
12,000 रुपियाँ पनि दिनुभयो।
उहाँ एकदमै भावविह्वल हुनुभएको छ, शोकमग्न हुनुभएको छ आफ्नो जिन्दगी सम्झिएर। तपाईँ नरुनुहोला, आफ्नो कुराहरू राख्नुहोला कृपया।
किन अपरेसन गराइदिनु भयो भनेर, अब किन चाहिँ दुईवटा छोरा छ, अब चाहिँदैन बालबच्चा भनेर उहाँले एकदम राम्रै व्यवहार गर्नुभएछ। तर मलाई अहिले म उहाँसँग सोध्न चाहन्छु, एक हप्ताको लागि इन्डिया जान्छु भनेर घरबाट निस्केको मान्छे घरमा लुक्ने कारण के हो? र तपाईँको त पेटमा 4 महिनाको बच्चा थियो अनि सरले खसाइदिनु भएको भनेर क्युरोट गराइदिनु भएको भनेर भन्दाखेरिमा होइन अब जान्छु तपाईँको श्रीमतीसँग कुरा गर्छु अनि तपाईँको छोरीसँग पनि कुरा गर्छु भनेर भन्दाखेरिमा तैँले गइस् भने तँलाई म मारिदिन्छु। भर्खर दुईवटा मेरो 14 वर्षमा बिहे भएको, 14 वर्षमा बिहे भयो, 15 वर्षमा जेठो पाएँ, 16 वर्षमा कान्छा छोरा पाएँ, 17 वर्षमा हेम खत्रीले मसँग बिहे गर्नुभएको। अनि हेम खत्री आउनुहुन्थ्यो, मेरो जुन अहिले श्रीमान हुनुहुन्छ उहाँ आउनुहुन्थ्यो हाम्रो पसलमा सामान किन्न आउनुहुन्थ्यो, फलफुलहरू लानुहुन्थ्यो किनेर अनि किन्दै लाँदै गर्नुहुन्थ्यो। अनि एक दिन मलाई उहाँले डाइरेक्टै भन्नुभयो, माला म तिमीलाई मन पराउँछु, म तिमीसँग बिहे गर्छु भन्नुभएको।
तपाईँले कृपया मानवीयताको आधारमा उहाँको आँसु पुछिदिनु होला।
मेरो जुन हक छ, अधिकार छ त्यो चाहिन्छ, मेरो श्रीमान चाहिन्छ।
हक भन्नाले सम्पत्तिको कुरा गर्नु हो कि?
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। आज मैले निजगढको एकजना पीडित महिलाको कथा लिएर आएको छु। निजगढ निवासी माला शाहको झन्डै 14 वर्षको उमेरमा बिहे हुन्छ। त्यसपछि उहाँको 15, 16 र 17 वर्षको उमेरमा दुईवटा छोराहरूलाई उहाँले जन्म दिनुहुन्छ। उहाँको पहिलो माघी विवाह जब उहाँ 17 वर्षको पुग्नुहुन्छ त्यसपछि दोस्रो बिहे हुन पुग्छ। पहिलो विवाह राम्रै थियो उहाँको, उहाँले घर व्यवहार चलाइरहनु भएको थियो, उहाँको फलफुलको व्यवसाय उहाँले गर्दै आउनुभएको थियो। तर समय क्रमसँगै फलफुल किन्न आउने एकजना एम खत्री नाम गरेका व्यक्तिसँग उहाँको चिनजान र हिमचिम सुरु हुन्छ। त्यसपछि जो एम खत्री हुनुहुन्छ उहाँले ललाइ फकाइ गरेर मेरो बिहे भएको छैन भन्दै माला शाहलाई भगाएर लिनुहुन्छ र बिहे गर्नुहुन्छ। र हाल जो एम खत्री हुनुहुन्छ माला शाहको दोस्रो श्रीमान, उहाँ नेपाल आर्मीको पूर्व जर्नेलको पदबाट पनि बर्खास्त भइसक्नु भएको छ। आफ्नो इच्छा विपरीत ललाइ फकाइ गरेर विभिन्न प्रलोभन देखाएर कलिलो उमेरमै बिहे गरेका उहाँहरूबाट कुनै सन्तान पनि छैन। र अहिले आएर माला शाहलाई थाहा भयो कि जो एम खत्री हुनुहुन्छ उहाँले पहिले नै अर्को बिहे गरिसक्नु भएको रहेछ र पहिलो श्रीमतीबाट पनि उहाँको सन्तानहरू रहेछन्। त्यसपछि उहाँ छाँगाबाट खसे जस्तै हुनुभयो र अहिले मिडियाको सहयोग माग्दै मिडियामा धाइरहनु भएको छ। आज हामी तपाईँलाई यो कथा तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
सुरुमा पुण्य सर यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
माला चाहिँ यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
दिदी यहाँलाई पनि स्वागत छ।
हजुर नमस्कार।
खास दिदी भएको चाहिँ के हो अलिकति हाम्रो छोटकरीमा बताइदिनुहोस्।
पहिला म उहाँहरूको परिचय गराउँछु तपाईँलाई, त्यसपछि उहाँले आफ्नो विषय राख्नुहोला। अस्ति टेकुमा हेमाजीको प्रकरण चलिरहँदाखेरि मैले उहाँलाई इन्साफ दिलाउनुको लागि अगाडि बढिरहेको बेला, छायाजी र हेमाजीको मेलमिलाप गराउन अगाडि बढिरहेको बेला मलाई सोध्दै खोज्दै उहाँ मेरो गाउँले हुनुहुन्छ माला शाहजी। उहाँलाई मैले बचपनदेखि नै चिन्दछु, जान्दछु। उहाँको परिवार भनेको निजगढको अति प्रतिष्ठित परिवार। उहाँको र हाम्रो घरको डिस्टेन्स पनि 15-20 मिनट होला हार्डली। अनि उहाँ अत्यन्तै चरित्रवान, इज्जतदार, राम्रो फ्यामिलीमा जन्मिनुभयो र शिक्षा दीक्षा पनि ग्रहण गर्नुभयो। र कलिलै उमेरमा उहाँको आफ्नै जातिको मान्छे, उहाँ मधेसी शाह हुनुहुन्छ, कलवार। अनि उहाँ त्यहाँको एकदमै richest family, one of the richest फ्यामिलीमा बिलङ गर्नुहुन्छ। र उहाँको बुवा पनि एकदम प्रतिष्ठित राजेन्द्र कुमार शाह हुनुहुन्थ्यो। उहाँको ठुलोबा नगिना शाह त त्यहाँको सबभन्दा बढी जमिन भएको मान्छेमध्ये एक हुनुहुन्थ्यो। र उहाँको त्यस्तो प्रतिष्ठित घरानाको व्यक्ति हो उहाँ। र उहाँको त्यहाँ बिहाबारी भइसकेपछि अब हामीलाई त म पनि उच्च शिक्षा अध्ययन र राजनीतिको क्रममा बाहिर बाहिरै लागेँ। पछि एक्कासी उहाँसँग भेट भयो र म पनि एकचोटि अल्मलिएँ। अनि उहाँले सबै कथा, आफ्नो जीवनको रियल कथा भनिसकेपछि मेरो आँखाबाट वास्तवमै आँसु आयो। र उहाँ रूपा दिदी हुनुहुन्छ, उहाँले पनि साथ दिनुभएको रहेछ। उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। त्यसकारण अब हेर्नुहोस्, खुकुरीको चोट अचानुले जान्दो रहेछ। यसको रियल भोक्ता, यसको बारेमा उहाँकै जिकिर सुनौँ, किनभने उहाँले आफ्नो मङ्गलसूत्र सिउँदोको सिन्दुरको इज्जत र अधिकार स्थापित होस् भनेर चाहनु भएको छ। र उहाँको अहिले अब बर्खास्तगीमा परेका सेनाका जनरल अथवा उच्च सैन्य अफिसर जो बर्खास्तगीमा पर्नु भएको छ, उहाँसँगको यो सम्बन्धलाई लिएर उहाँ वास्तवमै उहाँ एकदम लजालु, इज्जतदार, चरित्रवान, पवित्र गङ्गा जस्तो, सती सावित्री जस्तो चरित्रको इज्जतदार महिला हुनुहुन्छ। अहिले उहाँ मिडियामा त्यही कारण आइरहनु भएको छ कि आफ्ना कुराहरू राखेर यो सम्बन्ध जोडियोस्, तोडियोस् होइन, जोडियोस्, उहाँको पारिवारिक पुनर्मिलन होस्। उहाँलाई केही चाहिँदैन रे, मात्र आफ्नो अधिकार, आफ्नो पतिलाई परमेश्वर ठान्नुहुन्छ। त्यहाँ मेरो एउटा इज्जतदार जिन्दगी होस् भन्ने उहाँको चाहना हो। बाँकी कुरा उहाँलाई सोध्नु होला।
दिदी, तपाईँकोले भनिदिनुहोस् त के भयो?
होइन, तपाईँले पुण्य गौतम दाई हुनुहुन्छ, भाइ हो उमेरमा त, तैपनि तपाईँले सम्मानको निम्ति दाई भन्नुहुन्छ। त्यसकारण तपाईँले निर्धक्क भएर भन्नुभयो हुन्छ, सही साँचो कुरा भन्नुहोला। यसमा तेलाबेला भयो अथवा यसमा कृत्य भयो भने त्यसको सहनी बिहोर्ने काम त तपाईँकै हुन्छ जिम्मेवारी। तर तपाईँ जतिको निश्चल गौप्राणी पवित्र गङ्गा जस्तो मान्छेको बाणी पनि सत्य नै हुन्छ भन्ने मलाई आशा विश्वास छ। भन्नुहोला
भन्नुहोस् न दिदी, के
आफ्नो राम कहानी, वास्तविक कहानी।
मेरो पहिला बिहे भएको मेरो एकदम राम्रो हामी परिवारको मान्छे, एकदम मेरो दुईवटा छोरा पनि थियो। हाम्रो पसल भीमसिंह गोलामा थियो।
उहाँको कलैयामै विवाह भयो पहिला।
अनि हामी श्रीमान, मेरो दुईवटा छोरा हामी थिए। मेरो छोरा कान्छा छोरा त्यो बेला मेरो 3 महिनाको थियो, दुध खाँदै थियो। जेठो छोरा 2.5 वर्षको थियो। अनि एम खत्री आउनुहुन्थ्यो, मेरो जुन अहिले श्रीमान हुनुहुन्छ उहाँ आउनुहुन्थ्यो हाम्रो पसलमा सामान किन्न आउनुहुन्थ्यो, फलफुलहरू लानुहुन्थ्यो किनेर। अनि किन्दै लाँदै गर्नुहुन्थ्यो। अनि एक दिन मलाई उहाँले डाइरेक्टै भन्नुभयो, माला म तिमीलाई मन पराउँछु, म तिमीसँग बिहे गर्छु भन्नुभएको। म झसङ्ग पऱ्यो, ला मलाई यो के भन्नुभएको भनेर मैले झसङ्ग पर्दाखेरिमा मैले किन तपाईँ मलाई यस्तो भन्नुहुन्छ, मेरो सबै परिवार तपाईँ हेरिरहनु भएको छ, तर पनि मलाई यस्तो किन कुरा गर्नुहुन्छ भनेर भन्दाखेरिमा उहाँ होइन माला तिमी मलाई मनपर्छ, म तिमीसँग बिहे गर्छु भनेर भन्दा होइन मेरो दुईवटा छोरा छ, मेरो श्रीमान पनि हुनुहुन्छ, अनि किन यस्तो भन्नुभयो, होइन तिमीलाई मनपर्छ। अनि मैले बुवालाई फोन गरेँ। बुवालाई फोन गर्दाखेरिमा मेरो बुवा आउनुभयो यहाँ। अनि बुवा मेरो यहाँ आउँदाखेरिमा म बुवालाई भनेँ, बुवा मलाई यो मान्छेले मलाई यस्तो यस्तो कुरा गर्नुहुन्छ भनेर भन्दाखेरिमा अनि बुवाले उहाँलाई सोध्नुभयो। बुवासँग भेट्दा बुवा उहाँले एम खत्रीले पनि मेरो बुवालाई बुवै भन्नुभयो, बुवा नमस्ते भन्नुभयो। मेरो बुवाले पनि नमस्ते गर्नुभयो। अनि के बाबु मैले यस्तो यस्तो कुरा सुनिरहेको छु, के हो यस्तो कुरा भनेर भन्दाखेरिमा मेरो हेम खत्रीले के भन्नुभयो, हो बुवा म मालालाई मन पराउँछु, म मालासँग बिहे गर्छु भनेर भन्दाखेरिमा मेरो बुवाले के भन्यो, यस्तो बाबु किन भन्नुहुन्छ, तपाईँ पढे लेखेको मान्छे, आर्मी भएको मान्छे, तपाईँको घर परिवार छैन र मेरो छोरीलाई तपाईँ यस्तो भन्नुहुन्छ भनेर भन्दा मेरो यस्तो राम्रो, मेरो ज्वाइँ पनि राम्रो हुन्छ, मेरो छोरी छ, दुईवटा नाति पनि छ, तपाईँ यस्तो किन भन्नुभएको भन्दाखेरिमा उहाँ होइन म माला मनपर्छ, म बच्चाहरूलाई पनि लान्छु, मालालाई पनि लान्छु भनेर भन्नुभयो। त्यस्तो नगर्नु बाबु, तपाईँको बिहे भएको छ, बालबच्चा छ त। होइन बुवा मेरो बिहे पनि भएको छैन, मेरो बालबच्चा पनि छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो। अनि देहरादुनको मान्छे यहाँ कसरी जागिर गर्छ त, मेरो पोखरामा स्याङ्जामा पनि घर छ भनेर भन्नुभयो। भन्दाखेरिमा होइन तपाईँको जहाँ पनि घर होस्, मेरो छोरी म तपाईँसँग म बिहे गर्न दिँदैन भन्दाखेरि म तपाईँ जेसुकै भन्नुहोस् बुवा, म जसरी पनि जे हुन्छ जसरी हुन्छ म मालासँग बिहे गर्छु, म बिहे गरेको छैन, म गरेको भए पो एउटा तपाईँलाई म सत्यता भन्थेँ भनेर भन्दाखेरिमा उहाँले मान्नु भएन। मानेन भने मेरो बुवा कति सम्झाउनु भयो, यस्तो पढे लेखेको मान्छे, यस्तो सोझो मान्छेलाई, मेरो छोरी अहिले कति 16-17 वर्षको उमेर छ, भर्खर दुईवटा, मेरो 14 वर्षमा बिहे भएको, 14 वर्षमा बिहे भयो, 15 वर्षमा जेठो पाएँ, 16 वर्षमा कान्छा छोरा पाएँ, 17 वर्षमा हेम खत्रीले मसँग बिहे गर्नुभएको। अनि उहाँलाई बुवाले सोद्धाखेरिमा त मेरो बिहे भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो भनेर भन्दाखेरिमा होइन तपाईँ घर जहाँसुकै होस् मलाई मतलब छैन, मेरो छोरी तपाईँसँग हामी दिँदैन, यत्रो राम्रो ज्वाइँ छोडेर त नाइ मान्दै भएन। मेरो बुवा तल झर्दाखेरिमा अनि माला तिम्रो बुवा जेसुकै भनोस् म तिमीसँग बिहे गरेरै छोड्छु भनेर भन्नुभयो। म गर्दैन भन्दा म खुब रुन थालेँ। रुन थालेपछि अनि मेरो बुवा भोलिपल्ट गाउँ जानुभयो। मेरो बुवा भोलिपल्ट गाउँ गएपछि अनि मेरो बुवाको रहस्यमय मृत्यु भयो। मेरो बुवालाई माओवादी भनेर मार्यो, अब को मार्यो के मार्यो त्यो थाहा भएन मलाई होइन। अनि उहाँले मैले यस्तो घटना घटाएको हो, अब तिम्रो बुढोलाई र तिम्रो छोराहरूलाई सिधाइदिन्छु उहाँले भन्नुभयो।
अब यसमा चाहिँ यस्तो हुनसक्छ मेरो विचारमा, उहाँले त्यतिखेर तर्साउनको निम्ति अथवा ट्र्याकमा लिनको निम्ति अब नगरेको नभएको घटनाको पनि जिम्मेवारी लिएको हुनसक्छ। त्यसकारण त्यसमा उहाँको हात थियो भनेर हामी नभनौँ। यो द्वन्द्वकालको घटना हो, त्यो रहस्यमय छ, त्यो राजेन्द्रजी भट्के।
हजुर। अनि मैले त आँतेपछि अनि उहाँले पेस्तोल बोक्नु भएको थियो। पेस्तोल बोकेपछि मेरो पहिलाको श्रीमानलाई हेराउनु भयो, तैँले छोड्छस् कि म तँलाई पनि मारिदिउँ, तिम्रो दुईवटा छोरालाई पनि मारिदिउँ भनेर भन्दाखेरिमा उहाँ डरले आँतेर भाग्नुभयो। भाग्दाखेरिमा अनि उहाँले मलाई लगेर मलाई मसँग सिन्दुर पोतै गरेर बिहे गरेरै राख्नु भएको, राम्रैसँग राख्नु भएको थियो। उहाँको जागिर पनि थियो, अझ आफ्नो आफिस पनि जानुहुन्थ्यो, देश विदेश पनि जानुभएको थियो। अनि जाँदाखेरि राम्रै गरिरहनु भएको थियो। अनि उहाँको मैले थाहा पाएको 2 वर्ष भयो, उहाँको श्रीमती रहेछ, छोरी रहेछ। अनि तपाईँको छोरी पनि रहेछ, श्रीमती पनि रहेछ, मलाई किन ढाँट्नु भयो, मेरो बिहे भएको छैन, मेरो बालबच्चा छैन भएको भन्दाखेरिमा अनि तैँले मसँग बिहे गर्दैनस् भनेर मैले त्यस्तो ढाँटेर गरेँ। के छ त, म त्योसँग मेरो राम्रो सम्बन्ध छैन, मैले कहिले गएको हेरेको छस्, म जागिरमा जान्छु, डाइरेक्ट यहीँ आउँछु मलाई भन्नुभएको उहाँले। अनि उहाँले त्यस्तो भन्दाखेरिमा मैले होइन अब जान्छु, तपाईँको श्रीमतीसँग कुरा गर्छु अनि तपाईँको छोरीसँग पनि कुरा गर्छु भनेर भन्दाखेरिमा तैँले गइस् भने तँलाई म मारिदिन्छु, त्यहाँ जानु पर्दैन, तिनीहरूसँग मलाई मतलब छैन उहाँले भन्नुभयो। भन्दाखेरिमा उहाँले मलाई जानु दिनु भएन। जानु नदिँदाखेरिमा मैले गएन पछि अनि त छोरीको उहाँको बिहे भयो। छोरीको बिहे हुँदाखेरिमा माला हेर न छोरीको अब जे भयो भने म बाउ अब बिहे गर्नु पर्यो, मसँग पैसा छैन। मैले भने विकासले विदेश गएको छ, पैसा कमाएर पठाएको छ, मसँग 8 लाख रुपियाँ छ, पसल पनि बेचेको रुपियाँ छ भन्दाखेरि म त मैले 8 लाख रुपियाँ मैले बुढोलाई दिएँ। बुढोलाई 8 लाख रुपियाँ दिएपछि उहाँको छोरी र मेरो छोरी एउटै हो होइन, मलाई त्यो पैसादेखि मतलब छैन, उहाँको छोरी मेरो छोरी एउटै हो भनेर मैले 8 लाख रुपियाँ दिएँ। उहाँले बिहे गर्नुभयो, म त्यो पैसा सैसा केही मागेन। नमाग्दाखेरि म असोज 15 गते म इन्डिया जान्छु भनेर मसँग सुनहरू थियो। अनि उहाँले के भन्नुभयो, तैँले सोझो मान्छे छ, दसैँमा चोर पनि लाग्छ भनेर भन्नुभयो। अनि उहाँले सुनहरू सबै लगेर बैङ्कमा राखिदिन्छु भनेर लानुभयो। अब श्रीमानलाई त अब त दिन मैले दिएँ, निकालेर दिएँ। निकालेर दिँदाखेरि म बैङ्कमा राखिदिनु भयो। बैङ्कमा राख्दा कागज दिनु न त, मसँग कागज छैन भने मैले कागज किन दिनु तँलाई, किन चाहियो कागज, म आफै आएर इन्डियाबाट आउँछु एक हप्तामा अनि म निकालेर ल्याउँछु भनेर मलाई कागज पनि दिनुभयो। भएन, म भने होस् भनेर मैले त्यो कागज पनि लिएन। अनि मैले उहाँले चेक गराउन जान्छु माई, मसँग पैसा छैन। मैले 2 तोला 5 लाल पनि त्यो इन्डियन मङ्गलसूत्र भोजपुरे बानेश्वरमा पनि मैले बेचेर ल्यायो। 1,32,000 भयो। मलाई 12,000 रुपियाँ पनि दिनुभयो।
यस्तो दर्दनाक कहानी छ, यति उहाँ एकदमै भावविह्वल हुनुभएको छ, शोकमग्न हुनुभएको छ आफ्नो जिन्दगी सम्झिएर। तपाईँ नरुनु होला, आफ्नो कुराहरू राख्नुहोला कृपया। केही तपाईँ बताइदिनुहोस् कसरी उहाँलाई फेला पार्नुभयो?
अनि उहाँको यो जीवन कहानीको बारे केही बताइदिनुहोस्।
यस्तै हिँड्दैखेरिमा उहाँको र मेरो भेटघाट भयो होइन। भेट हुँदाखेरि उहाँ पनि रुँदै हिँड्नु भएको रहेछ। त्यस कारणले अब ल ठिक छ, मैले के के भयो भने मैले सोद्धाखेरि मलाई यस्तो यस्तो, मलाई यस्तो यस्तो भयो साथी भन्नुभयो।
अलि ठुलो स्वरमा बताइदिनु।
अनि हुँदाखेरि ल ठिक छ, एउटा नारी एउटा तराई पहाड पर्वत हिमाल म पूर्व पश्चिम उत्तर दक्षिण म सबै एउटै नेपाली म सोच्छु मान्छु होइन। तर ल ठिक छ, तपाईँको के हो कहानी, ल म पनि तपाईँलाई साथ दिन्छु भनेर मैले उहाँलाई चाहिँ अब यस्तो त्यस्तो सबै कुराहरू होइन गरेँ, सम्हालेँ, नरुनुहोस् भने भन्दाखेरि
हजुर। अनि प्रशासनले पनि तपाईँहरूलाई यता मलाई त तपाईँले भन्नुभएको थियो, तपाईँले जसरी पनि मिडियामा यो घटना लगिदिनु होला।
हजुरलाई हामीले धेरै खोजेको थियौँ। हजुर हो,
मैले मिडियामा किन लाने भन्दा होइन, मिडियामा लगेपछि उहाँलाई इन्साफ दिलाउन सजिलो हुन्छ भन्नुभयो।
हजुर इन्साफ होला,
म खत्री सरलाई 10 औँला जोडेर भन्न चाहन्छु, जर साहब तपाईँ एउटा गौरवशाली सङ्गठन नेपाली सेनाको एउटा सदस्य, कर्मठ सदस्य हुनुहुन्थ्यो, उच्च अफिसर हुनुहुन्थ्यो।
म पनि त्यही भन्छु। हजुर
संवेगले तपाईँको जागिर गयो र पनि तपाईँमा एउटा राष्ट्र सेवा गरेको अनुभव छ। त्यस कारणले गर्दाखेरि तपाईँले मानवतावादी भएर सबै कुरोको जिम्मेवारी बोध गरेर तपाईँले कृपया मानवीयताको आधारमा उहाँको आँसु पुछिदिनु होला, नत्र त्यो आँसुले भतभत पोल्नेछ। र तपाईँले कमसेकम यो सिउँदोको सिन्दुर र मङ्गलसूत्रको इज्जत र गरिमा राखिदिनु होला। म यही भन्न चाहन्छु, तपाईँको हित चिन्तक हौँ, तपाईँको शुभचिन्तक हौँ। तपाईँ र उहाँको जिन्दगी उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको बालबच्चाको भविष्य राम्रो होस्, हामी यही चाहन्छौँ। उहाँलाई केही प्रश्न, तपाईँ केही बोलिदिनु होला कृपया, भन्दै हुनुहुन्थ्यो।
दिदी केही भनिदिनुहोस् त्यसपछि।
हजुर,
अनि मैले बेचेर 1,32,000मा लिएर आएँ त उहाँले मलाई 12,000 रुपियाँ दिनुभएको, माइत दसैँ मान भनेर मलाई दिनुभएको। अनि मैले उहाँलाई 1,20,000 पनि दिएँ, मलाई 12,000 रुपियाँ दिनुभयो, 1,32,000। अनि उहाँ एक हप्ताको लागि मैले इन्डिया चेक गराउन जान्छु भनेर जानुभएको। अनि उहाँ एक हप्ता सकेपछि नआउँदा, फोन पनि नगर्दा मेरो मनमा एकदम बेचैनी थियो।
यो 76 असोज कति गतेको?
15 गते। अनि नआउँदा मलाई एकदम मनमा बेचैनी भयो, किन आउनु भएन, आज 15-20 दिन भइसक्यो, फोन पनि छैन, के भयो भनेर मैले गएँ भैँसेपाटीमा। भैँसेपाटीमा एउटा बहिनीलाई लिएर जाँदाखेरिमा त्यो बहिनीले हेरेर चाहिँ दिदी तपाईँको त बुढो त यहीँ हुनुहुन्छ भनेर भन्दाखेरिमा मैले उहाँको घरको भित्र गएँ। घरको भित्रमा जाँदाखेरिमा उहाँको श्रीमती र छोरी आयो। श्रीमती छोरी आएपछि के हो के हो यस्तो कुरा भन्दाखेरिमा त उहाँले के भन्नुभयो, मैले के भने होइन बुढोलाई यहाँ बोलाएर लिएर आउनुहोस्, अनि बुढैको अगाडि म कुरा गर्छु अनि तपाईँहरू सुन्नुहोस् भन्दाखेरिमा उहाँको बुढी पनि जानुभयो बोलाउनलाई, बुढो आउनु भएन, उहाँ त आउनै मान्नु हुँदैन भनेर भन्नुभयो। म भन्यो म तपाईँको अगाडि म के भन्नु नि भनेर भन्दाखेरिमा बोलाएर जसरी पनि लिएर आउनुहोस् भन्दाखेरिमा फेरि जानुभएको बोलाउन, उहाँ आउनु भएन। आउनु नभएपछि उहाँले सोध्नुभयो के कुरा हो भन्नुहोस् न भन्दाखेरिमा मैले भने दिदी हेर्नुहोस् तपाईँ पनि महिला हुनुहुन्छ, म पनि महिला हो, मलाई आज 20-21 वर्ष भइसक्यो बिहे गरेको, अनि मलाई राम्रै गरिरहनु भएको थियो। असोज 15 गते इन्डिया चेक गरेर नजान्छु भनेर जानुभएको मान्छे अहिलेसम्म घरमा आउनु भएन, अनि म त्यस्तै खोज्दै आएको भनेर भन्दाखेरिमा उहाँको छोरीले के भन्यो, आन्टी यहाँ केही अहिले नभन्नु, हाम्रो इज्जत जान्छ, भोलि बिहानै आउनुहोस् अनि यहाँ बुवालाई राखेर तपाईँ बसेर हामी कुरा गर्छु भनेर भन्दाखेरिमा मैले भने हेर छोरी तिमीहरूको इज्जत जान्छ भनेर छोराको पनि बिहे भयो मैले केही भन्न आएन, तिम्रो पनि बिहे भयो मैले केही भन्न आएन, किन इज्जत जान्छ, तिमी पनि त मेरै छोरी नै हो भनेर मैले केही गरेन। अनि बुवाले एक हप्ताको लागि इन्डिया जान्छु भनेर आएको मान्छे यहाँ लुक्ने कारण के हो, मलाई त कारण बताउनु पर्यो नि, खुब राम्रैसँग घरबाट निस्केर आउनु भएको भनेर भन्दाखेरिमा ठिक छ आन्टी, मलाई तपाईँले छोरी भन्नुभयो, मेरो मुख हेरिदिनु, तपाईँ अहिले जानुहोस्, भोलि आउनुहोस् कुरा गर्नु। अनि छोरीले फेरि बिहान फोन गरी, छोरीले बिहान फोन गर्दाखेरिमा अनि मलाई फोन गरेर भन्दाखेरिमा आन्टी मलाई जाउलाखेलमा भेट्नु न भनेर भन्यो। म भने जाउलाखेलमा मैले के भेटौँ नानी, बाबालाई लिएर आऊ अनि बाबासँग कुरा गर्छु भन्दाखेरिमा ऊ छोरीले बुवालाई भनेको रहेछ आन्टीले तपाईँसँग कुरा गर्नुहुन्छ भनेर भनिरहनु भएछ भनेर। अनि बुढो आएर चाबेलमा भेट्नुभयो। चाबेलमा भेट्दाखेरिमा म आउँछु घरमा सबै कुरो गर्छु, त नआए त म आएन भने तैँले घर हेरेको छस्, आएर बस्दा हुन्छ, आउँदा हुन्छ भनेर मलाई उहाँले त्यस्तो त्यस्तो कुरा गर्नुभयो। अनि मैले त अनि अब उहाँले अनि फेरि फोन कन्ट्याक्टमा गरिरहनुहुन्थ्यो, गर्दा फोनमा राम्रोसँग नबोल्ने, नबोलेपछि मैले घरमा गएँ। घरमा गएपछि बुढो आइरहनुहुन्थ्यो कताबाट। अनि म बुढोलाई भने बाबा तपाईँ फोनमा किन राम्रोसँग कुरा गर्नु हुँदैन, मेरो पनि त मनमा बेचैनी समाउँछ, मेरो पनि अब को छ र, मेरो दुईवटा छोरा को छ र, मेरो एउटा छोरा बाहिर छ, एउटा छोरा यहाँ छ, अब छोरा पनि त्यो बाहिर गयो भने मेरो को छ, म एक्लै कसरी बस्नु, आज सबैलाई छुट्याएर आज मलाई एक्लै पारेर तपाईँ आएर यहाँ बस्नु भयो भन्दाखेरिमा म आउँछु तर अहिले आउँदैन भनेर भन्दाखेरिमा उल्टैमा मलाई आरोप लाउनु भयो, यस्तो लुट्यो रे त्यस्तो लुट्यो रे, पुलिस थानामा रिपोर्ट दिनुभएको। अनि मलाई पुलिस थानाले बोलायो, म गएपछि त होइन मैले लिएको त्यो मालाले छैन, तर म त्यसलाई आरोप लगाएको, त्यसले आएर मलाई यहाँ घरमा बेइज्जत गर्दैन भनेर आरोप लगाएको, त्यसलाई डरवाएको भनेर भन्नुभयो।
नाजायज बोली
अनि त्यहाँबाट त अब यो केस अब चलाउनु पर्छ, त्यहाँको महिला पुलिस भैँसेपाटीको भन्यो भने जाउलाखेलमा पठाइदियो। जाउलाखेलमा आएपछि राम्रो राम्रो मिठो मिठो कुरा गर्ने, माई यहाँ हल्ला नगर, केही नभन, इज्जत जान्छ, म घरमा आएर सबै कुरो गर्छु भनेर 1-1.5 महिना जति एक एक हप्तामा बोलाएर भेट्नुहुन्थ्यो, राम्रो राम्रै कुरा गर्नुहुन्थ्यो एउटा कोठामा बसेर। अनि मिलापत्र यहाँबाट गरेर जाऊँ, म घरमा आउँछु भनेर भन्नुभयो। अनि आज 20 दिन 10 दिनको टाइम दिनुभयो, आज 20-25 दिन भइसक्यो घरमा नआएपछि अब म कहाँ जाउँ के गरौँ, पुलिसले पनि मलाई सुन्दैन, उहाँले के भन्नुहुन्छ, अहिलेको ठुलो ठुलो पुलिस पहिला मेरो काम गरेको हो, मैले जे भनेपछि जे गर्छ त तिम्रो भनेको कसले सुन्छ, जा तँलाई कहाँ जानुपर्छ जा भनेर उहाँले भनेपछि मैले धेरै बेचैनी भयो, म कहाँ जानु के गर्नु भनेर म गौतम पुण्य दाईलाई मैले खोज्दै खोज्दै कहाँ जाने अब कतै मलाई थाहा छैन, कतै थाहा छैन कहाँ जानु भनेर म भगवान्लाई गोहराएर म मेरो घरमा एउटा सानो मन्दिर राखेको छु, दिनरात त्यो भगवान्को ठाउँमा मैले बसेर भन्ने, हे भगवान् मलाई एउटा भगवान्को रूपमा सहारा पठाइदिनु। अनि त मलाई अनि कहाँ जाने कहाँ जाने भनेर अनि एक दिन युट्युब च्यानल हेरिरहेको थिएँ त, अनि सङ्क्रान्तिको दिनमा आउनुहुन्छ भनेर म त बिहान नुहाइधुवाइ गरेर पूजासुजा गरेर गएँ, उहाँ टेकु गएँ, तर पुलिस थाना कहाँ छ भनेर मलाई थाहा छैन, सबैलाई सोध्दै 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 गएँ। गएपछि टेकु थानाभित्र छिरेँ, अब थाना त्यत्रो ठुलो रहेछ कहाँ जानु, सबैसँग सोधेँ, कसैले भन्छ यता आउनु भएको छैन, यता एउटा पुलिस आयो, भाइ म गौतम पुण्य दाईसँग भेट्न आएको, कहाँ हुनुहुन्छ? दिदी मैले उहाँ माथि हेरेको, जानु त भनेर।
आशीर्वाद मात्रै लिइदिनु उहाँहरूले पुऱ्याइदिनु उहाँलाई धेरै धेरै धन्यवाद।
अनि मैले दौड्दै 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 गएँ त उहाँ दाई भेट्नु भयो भने दाईसँग म सबै कुरा उहाँलाई राखेको। अनि दाईले भन्नुभयो तपाईँ त मेरै गाउँले हुनुहुन्छ भनेर मलाई दाईले धेरै गर्नुभयो।
ठिक छ, अब तपाईँको अनि बच्चा बच्ची दुईजना भए, अर्को बच्चा भयो कि भएन तपाईँको?
अहिलेको श्रीमान छ बच्चा भएको
अनि मेरो पेटमा थियो त मलाई के भन्नुभयो, माई चल इन्डिया भनेर भन्नुभयो। म भने किन भनेर भन्यो, हिँड्न घुम्न भनेर। अनि मलाई रक्सौल डङ्कनमा लानुभयो। रक्सौल डङ्कनमा लगेपछि अनि तँलाई पेट सफा गराइदिनुपर्छ, बच्चा खसाइदिनुपर्छ भनेर भन्नुभयो नि, तिम्रो पेट सफा गराइदिनुपर्छ। मलाई त्यो बेला पनि मलाई बुद्धि थिएन, यो 18 वर्ष 18 वर्ष अगाडिको कुरो।
उहाँ असाध्यै सोझो गौ प्राणी।
अनि त यो 18 वर्ष अगाडिको कुरा हो। अनि त उहाँले लगेपछि अनि मलाई रगत आएपछि म नेसीलाई सोधेँ, म म्याम मलाई किन रगत आइरहेछ भनेर, तपाईँको त पेटमा 4 महिनाको बच्चा थियो अनि सरले खसाइदिनु भएको भनेर क्युरोट गराइदिनु भएको भनेर भन्दाखेरिमा अनि मैले बुढोलाई सोधेँ, बाबा मेरो 4 महिनाको पेटमा थियो त तपाईँ किन खसाइदिनु भयो भनेर भन्दाखेरिमा दुईवटा छोरा छँदैछ, अर्को बच्चा किन चाहियो भनेर उहाँले मलाई भन्नुभयो। दुईवटा छोरा छ, दुइटै छोरालाई पढाइ लेखायो भने त पुग्छ नि, किन चाहियो अर्को बच्चा, त्यसैले मैले खसाइदिएको उहाँले भन्नुभयो। मैले कति रोएँ तब, अनि त्यही बेला मलाई अपरेसन पनि गराइदिनु भयो नहुने भनेर। अनि त उहाँले गराइदिँदाखेरिमा मैले अब किन अपरेसन गराइदिनु भयो भनेर, अब किन चाहिँ दुईवटा छोरा छ अब चाहिँदैन बालबच्चा भनेर उहाँले एकदम राम्रै व्यवहार गर्नुभएछ। तर मलाई अहिले म उहाँसँग सोध्न चाहन्छु, एक हप्ताको लागि इन्डिया जान्छु भनेर घरबाट निस्केको मान्छे घरमा लुक्ने कारण के हो? मैले उहाँलाई यो प्रश्न सोध्न चाहन्छु। मलाई आज घर व्यवहार बिगारेर एक्लै राखेर आज एक्लै मलाई रोडमा छोडेर उहाँ घरमा बस्ने कारण के हो? म कहाँ जाउँ? मलाई जाने बाटो उहाँले हेराइदिनुपर्छ। मेरो जुन हक र अधिकार छ मलाई त्यो चाहिन्छ।
तपाईँ के चाहनुहुन्छ त? तपाईँ के चाहनुहुन्छ?
तपाईँ दिदी के चाहनुहुन्छ?
मेरो जुन हक छ अधिकार छ त्यो चाहिन्छ, मेरो श्रीमान चाहिन्छ।
हक भन्नाले सम्पत्तिको कुरा गर्नु हो कि
होइन, मैले सम्पत्तिको कुरा गरेको छैन, मलाई सम्पत्ति चाहिँदैन। मेरो इज्जतभन्दा ठुलो मेरो सम्पत्ति होइन, मलाई इज्जत चाहिने हो।
उहाँ पतिभक्त हुनुहुन्छ?
मेरो
तपाईँको बिहे नागरिकता के भन्छ, विवाह दर्ता छ कि छैन?
छैन, केही छैन, केही गरिदिनु भएको छैन।
अब यो सम्बन्धमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजी सर्वोच्च अदालतको, उहाँसँग पनि कुराकानी भएको छ र उहाँले पनि उहाँको पीडा दर्दलाई साथ दिनुभएको छ कानुनी रूपमा। र मैले सुनेसम्म सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको पनि ध्यानाकर्षण भएको छ अरे। र एकजना रिटायर्ड उपरथीले मलाई फोन गर्नुभएको थियो, साँच्चै पीडित हुनुहुँदो रहेछ उहाँ महिला। तपाईँले इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा जसरी अडिग भएर काम गर्नुभएको छ, तपाईँलाई बधाई छ भनेर मलाई उहाँले फोन पनि गर्नुभएको थियो। र म भन्न चाहन्छु, म कसैको पक्ष वा विपक्षमा छैन, कतै ढल्किएको कोल्टिएको छैन। जिन्ज्याक रुसोको भाषा सापट्टि गरेर भन्नुपर्दा प्रकृति, ब्याक टु नेचर, प्रकृतितिर फर्किएको हो। र म अन्याय विरुद्ध, अत्याचार विरुद्ध छु। र उहाँको एउटा जे माग छ, उहाँ एकदम इनोसेन्टली अहिले हेर्नुहोस् गौ प्राणी जस्तो हुनुहुन्छ, रोइरहनु भएको छ। र उहाँको कृपया सुनवाई गरिदिनुहोस् खत्री सर, तपाईँलाई धर्मै हुन्छ, किनभने मैले प्रतीकात्मक रूपमा भने म द्वन्द्ववादी हुँ। म यही भन्न चाहन्छु। अन्तिममा उहाँले केही यो फोटो पनि छ भन्नुभएको छ, केही त्यो त्यस्तो केही छ भने देखाइदिनुहोस्।
देखाइदिनुहोस्। यो कुन चाहिँ हो?
यो श्रीमान हुनुहुन्छ या म छु।
यताको छोरो हजुरको
हजुर, त्यो छोरा पर्दैन।
छोराको नदेखाउँ भन्ने चाहना छ उहाँको। हजुर, अनि त्यो
तर बाउ आमा होइन
हजुर
चाहिँ उसैलाई बाउ भनिरहेछन् होइन, जसलाई
उहाँ नै हो।
हजुर,
देखायो उही होइन,
तपाईँहरूले गुगलमा पनि गएर खोज्नुभयो भने हेम खत्री अङ्ग्रेजीमा लेख्नुभयो भने त्यहाँ उहाँ बर्खास्तगीमा परेको भन्ने आउँछ। एउटा गौरवशाली सङ्गठन,
बर्खास्तीमा चाहिँ किन
त्यही त्यहाँ गुगलले दिएको सूचना अनुसार त्यो कृत्य सर्टिफिकेट भन्ने कुरा छ त्यहाँ। अब तपाईँको अन्तिममा आफ्ना कुराहरू केही छ भने राखिदिनुहोस्।
केही छ भनेर राख्नुहोस्,
मलाई त्यही अब मेरो इन्साफ चाहिन्छ, मेरो जुन हक छ अधिकार छ चाहिन्छ। मलाई सम्पत्तिदेखि मतलब छैन, मेरो इज्जत चाहिन्छ, मेरो जुन हक छ मलाई हक चाहियो, जुन इन्साफ छ इन्साफ चाहियो, मेरो श्रीमान चाहियो, अरू केही चाहिँदैन।
अब मेरो म प्रति तपाईँको गुनासो, यो दाई यो पुण्य हुन त उमेरमा भाइ नै होला, केही छ त्यस्तो तपाईँको?
केही छ?
तपाईँ त मेरो राखी बहिनी बाँध्ने दिदी जस्तो हुनुहुन्छ, भाइ टिका लगाउने दिदी जस्तो हुनुहुन्छ, केही म प्रति मैले केही कमी कमजोरी गरेको छु कि केही त्यस्तो छ?
मेरो लागि त सर तपाईँ त भगवान् हुनुहुन्छ, मेरो लागि त भगवान्को रूपमा आएर उभिदिनु भएको छ। मेरो लागि तपाईँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिजो उहाँको बिजोग देखेर मैले 1000 रुपियाँ सहयोग पनि गरेको थिएँ। उहाँको अहिले खाने चामल पनि रहन्छ, त्यस्तो अवस्था छ। त्यसकारण म के भन्न चाहन्छु भने उहाँलाई यो दुःखको भवसागरबाट मुक्ति दिउँ, उहाँको राम्रो होस्, उहाँको भलो होस्, म यही भन्न चाहन्छु। र उहाँहरूको पारिवारिक पुनर्मिलन होस् खत्री सर र उहाँको, यो पनि भन्न चाहन्छु।
अहिले चाहिँ कहाँ कोसँग बस्दै आउनु?
कोसँग बस्दै हुनुहुन्छ?
अहिले भैँसेपाटीमा बस्नुहुन्छ।
भैँसेपाटीमा आफ्नै श्रीमतीसँग,
आफ्नै घरमा हुनुहुन्छ।
हजुर,
आफ्नै घरमा हुनुहुन्छ। तपाईँलाई चाहिँ कहाँ राख्नुहुन्छ?
उहाँको पहिलाको श्रीमतीले चाहिँ तपाईँलाई के
बाह्रमा।
बाह्रमा।
भन्नुहुन्छ?
बाह्रमा नि घरै थियो?
त्यो उहाँले फोनमा कुरा गर्नु हुँदैन। हजुर,
बाह्रमा पनि रुममा राख्नुहुन्थ्यो तपाईँ?
होइन, यहीँ काठमाडौँमा हामी रुममा बसेको।
जन्मिएको चाहिँ बारा निजगढमा, मेरै गाउँमा।
रुममा बस्नुहुन्थ्यो। रुममा बस्नु, तपाईँसँग चाहिँ रुममा बस्नुहुन्थ्यो। अनि अहिले उहाँको भैँसेपाटीमा घर पनि छ, त्यहीँ बस्नुहुन्छ श्रीमतीसँग चाहिँ
हजुर, 2 वर्ष थाहा भएको उहाँको श्रीमती पनि छ, घर पनि छ भनेर।
होइन, हजुर चाहिँ कहाँ बस्नुहुन्छ?
म यहीँ भाडामा बस्छु।
भाडामा बस्नुहुन्छ होइन?
हजुर,
अनि जस्तो कि तपाईँले थाहा पाएअनुसार चाहिँ तपाईँसँग पहिला बिहे भएको रहेछ कि उसँग पहिला बिहे भएको रहेछ?
ऊ त पहिला बिहे भएर रहेछ होइन।
पहिला बिहे भएको छ कि छैन मलाई थाहा छैन, तर मलाई उहाँले त भन्नुभएको थियो मेरो बिहे भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो
उहाँ सोझी मान्छे हो एकदम।
अहिले थाहा पाएपछि कि अहिले थाहा पाएपछि चाहिँ तपाईँले केही थाहा पाउनु भएन मसँग पहिला बिहे भएको रहेछ कि अथवा अहिले पछि चाहिँ बुझ्न सक्नु भएको छैन?
भनेर भन्नु। हजुर, मैले त्यो बुझ्न सकेको छैन। हजुर।
ल, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। दिदी पनि आउनु भएको छ दिदी,
अच्छा,
हजुर,
केही छ केही भन्नुहुन्छ?
मेरो भनाइ पनि त्यही हो, उहाँलाई नरहिदिनु होला। जसरी भए पनि उहाँ जरे साहबले चाहिँ भेट भएर उहाँको चाहिँ एउटा मिलन पक्षमा आइदिनु होला। उहाँलाई रुवाउनु राम्रो हुँदैन, मिलेकै राम्रो हुन्छ मेरो पक्षमा त्यही छ होइन। अनि मान्छेलाई रुवाउनु हुँदैन, उहाँको पावर छ भनेर जे पाए त्यही गर्नु पाएन। पावरले जे पाए त्यही, ठुलोलाई चाहिँ सानोलाई ऐन नलागोस्, यो सबैलाई ऐन भन्ने कुरो, कानुन भन्ने कुरो सबैलाई छोस् होइन।
कानुनको नजरमा सबै बराबर होस्।
अनि पीडित चाहिँ रुवाको रोइ चाहिँ धनी चाहिँ एकदम हाँसेको हाँसे त्यो कुरा नहोस् होइन। पीडितले पनि न्याय पाउनुपर्छ। जे छ अन्यको चाहिँ एउटा न्याय पाइयोस् होइन, न्यायको सोबत होस्, अन्यको विरोध होस् भन्ने म त्यही धारणा छ मेरो।
अब एउटा के भने उहाँ रोयल शाह भन्दा पनि अब मधेसको तेली शाह भन्छ, तर उहाँ धनाढ्य परिवारमा बिलङ गर्नुहुन्छ।
पुण्य सर के भन्नुहुन्छ?
अहिले त अब उहाँको अवस्था एकदम नाजुक छ र एउटा अबला सम्झेर नारीलाई कसैले पनि पेलपाल झेलझाल ठेलठाल गर्नु हुँदैन।
कसैले पनि यहाँको लागि पेल्नु हुँदैन। सबै नारी पुरुष बराबर हो, अधिकार स्थापित हुनुपर्छ र सम्मान आत्मसम्मानको खाँचो हुन्छ, मान्छेको इज्जतको सवाल हुन्छ। त्यसकारण त्यो कुरालाई सम्मान गरिनुपर्छ, नारीहरूको पूजा गरिनुपर्छ, इज्जत हुनुपर्छ।
त्यो मोबाइल धेरै।
म यही भन्न चाहन्छु। अब मौका दिनुभयो तपाईँलाई धन्यवाद।